Welcome back. अब हामी एउटा यस्तो प्रश्नको उत्तर खोज्नेछौँ जुन धेरै मानिसलाई थाहा छैन। एआई वास्तवमा के हो? म तपाईलाई एउटा प्रश्न सोध्छु। यदि म तपाईलाई अहिले सोधेँ एआई भनेको के हो, धेरै जसो मानिसले यसको उत्तर दिनुहुन्छ च्याटजिपिटी नै एआई हो, गुगलमा आएको बार्ड एआई हो, फोनमा भएको जेमिनाई एआई हो। तर यी एआई होइनन्, यी एआई प्रयोग गर्ने एउटा एप्लिकेसन मात्र हुन्। एआई भनेको टेक्नोलोजी हो। जसरी फेसबुक भनेको इन्टरनेट होइन, फेसबुक इन्टरनेटमा चल्ने एउटा एप्लिकेसन हो। त्यसै गरी च्याटजिपिटी भनेको एआई होइन, च्याटजिपिटी एआई प्रयोग गर्ने एउटा एप्लिकेसन हो। यो कुरा सुरुमा बुझ्नुभयो भने पछि कुनै पनि एआई टुल सिक्न धेरै सजिलो हुन्छ। एउटा उदाहरण लियौँ। कल्पना गर्नुहोस् तपाईँको घरमा बिजुली छ। त्यो बिजुलीबाट फ्यान चल्छ, टिभी चल्छ, फ्रिज चल्छ, वासिङ मेसिन चल्छ। अब प्रश्न, फ्यान र टिभी एउटै हुन्? होइनन्, तर दुवैलाई चलाउने शक्ति एउटै हो। त्यस्तै एआई एउटा शक्ति अथवा इन्जिन हो। च्याटजिपिटी, जेमिनाई, क्लाउड, कोपाइलट, पर्प्लेक्सिटी यी सबै त्यसै इन्जिन प्रयोग गरेर बनेका फरक फरक टुलहरू हुन्। कार पनि इन्जिनबाट चल्छ, बाइक पनि इन्जिनबाट चल्छ र बस पनि इन्जिनबाट चल्छ, तर सबैको काम फरक फरक हुन्छ। ठिक त्यस्तै एआई एउटै हुन सक्छ, तर प्रयोग गर्ने टुल अनुसार काम फरक फरक हुन्छ। अब अर्को प्रश्न, एआईले कसरी काम गर्छ? धेरैले सोध्छन् एआईले गुगल जस्तै सर्च गर्छ, तर त्यो सधैँ सत्य होइन। गुगलले वेबसाइट खोज्छ, एआईले भाषा बुझ्छ, प्याटर्न बुझ्छ, इन्स्ट्रक्सन बुझ्छ र त्यसका आधारमा हामीलाई उत्तर बनाएर दिन्छ। यो फरक बुझ्नु धेरै आवश्यक छ। गुगलले भन्न सक्छ यी 10वटा वेबसाइट हेर्नुहोस्। एआईले भन्न सक्छ मैले ती जानकारीहरूलाई मिलाएर तपाईँलाई सजिलो भाषामा बुझाइदिन्छु। यही कारणले एआई धेरै शक्तिशाली बनेको हो। मानौ तपाईँ गुगलमा लेख्नुहुन्छ how to lose weight. गुगलले तपाईँलाई सयौँ वेबसाइटहरू देखाउँछ। अब त्यही कुरा एआईलाई भन्नुभयो भने म 25 वर्षको युवा हुँ, मेरो तौल 75 किलो छ, म अफिसमा काम गर्छु, दिनमा 30 मिनट समय छ, मलाई 30 दिनको नेपाली खाना मिल्ने वेट लस प्लान बनाइदेऊ भनेर भन्नुभयो भने तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ एआईले आवश्यकता अनुसार उत्तर दिन थाल्छ। यही एआईको शक्ति हो। अब अर्को धेरै ठुलो भ्रम, धेरैले भन्छन् एआई मानिस जस्तै सोच्छ। उत्तर होइन। एआईले भावना राख्दैन, डराउँदैन, रिसाउँदैन, खुसी हुँदैन, यसले प्रेम गर्दैन, यसले सपना देख्दैन, यसले केवल प्याटर्न सिकेको हुन्छ। त्यसैले एआईले धेरै राम्रो उत्तर दिन सक्छ, तर गलत उत्तर पनि दिन सक्छ। यो कुरा किन महत्त्वपूर्ण छ? किनकि यदि एआईले कुनै गलत तथ्य लेख्यो भने दोष एआईको मात्र होइन, त्यो भेरिफाई गर्नु प्रयोगकर्ताको जिम्मेवारी पनि हो। अब एउटा नयाँ शब्द सिकौँ, हेलुसिनेसन। नाम अलि गाह्रो लाग्न सक्छ, तर अर्थ सजिलो छ। जब एआईलाई उत्तर थाहा हुँदैन, कहिलेकाहीँ मलाई थाहा छैन भन्नुको सट्टा आफै मिलाएर उत्तर बनाउन सक्छ। यसलाई हेलुसिनेसन भनिन्छ। यदि मैले एआईलाई सोधेँ नेपालको पहिलो राष्ट्रपति सगरमाथा थिए, एआईले बुझ्छ कि प्रश्न नै गलत छ। तर केही अवस्थामा यदि प्रश्न धेरै अनौठो भयो भने एआईले मिलेको जस्तो देखिने तर गलत उत्तर दिन सक्छ। त्यसैले एआईले भनेको सबै कुरा 100% सही हुन्छ भन्ने मान्नु हुँदैन। अब एउटा रोचक कुरा, एआई सबैभन्दा धेरै कसलाई मद्दत गर्छ? प्रोग्राम जान्नेलाई हो, तर त्योभन्दा पनि धेरै सही प्रश्न सोध्न जान्नेलाई यसले सबैभन्दा बढी मद्दत गर्न सक्छ। किनकि एआईको गुणस्तर तपाईँले दिएको निर्देशनको गुणस्तरमा निर्भर हुन्छ। यसलाई एउटा उदाहरणबाट बुझौँ। जस्तै हामीले प्रम्प्ट लेखौँ यहाँनिर रिज्युम भनेर, आउटपुट हाम्रो यहाँनिर तपाईँहरूले देख्नुभयो सामान्य आयो।
त्यसपछि हामीले अर्को नयाँ चाहिँ आउटपुटमा राखौँ। You are a senior HR manager, create a one page ATS friendly resume for a marketing graduate with 2 years of experience. Output तपाईँको जाने आँखा अगाडि छ, एकदमै प्रोफेसनल तपाईँले देख्नुभयो। एआई परिवर्तन भएको होइन, प्रश्न परिवर्तन भएको हो। आज हामीले के सिक्यौँ? पहिलो, च्याट जिपिटी नै एआई होइन। दोस्रो, एआई एउटा टेक्नोलोजी हो। तेस्रो, एआई सर्च इन्जिन होइन। चौथो, एआईले गल्ती गर्न सक्छ। र पाँचौँ, एआईको गुणस्तर तपाईँको प्रम्प्टमा निर्भर हुन्छ। अब तपाईँलाई एआई के हो भन्ने कुरा स्पष्ट भयो, तर अर्को प्रश्न आउँछ, यदि एआई टेक्नोलोजी हो भने किन यति धेरै एआई टुलहरू छन्? च्याट जिपिटी, जेमिनाई, कोपाइलट, पर्प्लेक्सिटी, क्यानभा एआई, यी सबै फरक के छ? सबै डाउनलोड गर्नुपर्छ कि एउटाले पुग्छ? अब अर्को भागमा हामीले प्रत्येक टुलको वास्तविक उपयोग बुझ्नेछौँ, ताकि तपाईँलाई कुन कामका लागि कुन एआई प्रयोग गर्ने भन्ने स्पष्ट होस्। धन्यवाद। तपाईँलाई आजको लेसन कस्तो लाग्यो? लाइक, कमेन्ट गर्नुहोस् र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। धन्यवाद।